उहाँले बुझेको कुरा, उहाँलाई चाहिँ महसुस भइरहेको कुरा के छ भने समानुपातिक समावेशी प्रणाली हटाउन सकिन्न अहिलेलाई, त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्नेमा छ अहिले पार्टीहरू। दलको यो के अरे संविधान संशोधन पनि यो कुरामा बढी केन्द्रित छ, यही कुरा बढी, किनभने उनीहरूको बुझाइ के छ भनेदेखि दलहरूको नेताहरू, कतिपय नेताहरूको बुझाइ के छ भने संहिता विरोधीहरूले पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। अब चाहिँ के अरे यो आदिवासी जनताले धेरै अधिकार पायो भनेर चाहिँ अलिअलि बैरभाव राख्नेहरू पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। त्यो चाहिँ प्रवेश गरेको विषय के छ भने यो समानुपातिक समावेशीले प्रणाली चाहिँ अवलम्बन गरेको कारणले गर्दाखेरि, मिक्स सिस्टममा गएको कारणले गर्दा चाहिँ नेपालमा कहिल्यै स्थिरता नहुने भयो भन्छन् उनीहरू। त स्थिरताको लागि त्यस कारणले चाहिँ एफपिटीमा जानुपर्छ भन्नु, स्थिरताको लागि चाहिँ समानुपातिक पूर्ण समानुपातिक जानुपर्छ भने किन भन्दैन त? यो चाहिँ कुरा चाहिँ हामीले त्यस कारणले यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन, स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारण, दलहरूको कार्यशैलीको कारण, के अरे मिलेर काम गऱ्यो भने त भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरो चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता अस्थिर किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यसैले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ, प्रणालीमा सुधार गर्नुभन्दा अगाडि। यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन, आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा, त्यही भन्ने गर्छौँ हामीले। त्यस कारणले चाहिँ यो संविधान संशोधनको जे कुराहरू उठाइरहेको छ यसमा चाहिँ आज चाहिँ धेरै चाहिँ विद्वान चाहिँ साथीहरू, बुद्धिजीवी साथीहरू या चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ यो निर्वाचन प्रणालीको औचित्य, यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हरायो भने अहिलेको संविधानको मर्म मर्छ, अहिले शासन प्रणालीको मर्म मर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले व्याख्या हो, लेखाहरू नै आइराखेका हुँदैन। तपाईँहरूले लेख्नु न लेख्दा हामीले हाम्रो काम त भाषण गर्ने, तपाईँहरूको काम लेख्ने हो, जनमत सिर्जना गर्ने आफ्नो पक्षमा। किन यो चाहिँ अझ यो प्यारलल सिस्टमले गर्दा यस्तो भयो, अझ चाहिँ के अरे एमएमपिआरमा जानुपर्छ भनेर चाहिँ लेख्नु पऱ्यो। अब यो के अरे पूर्ण चाहिँ समानुपातिक प्रणाली प्रोफेसनल सिस्टममा चाहिँ इलेक्टोरल सिस्टममा जाने किन त्यो चाहिँ भनिरहेको के छ भनेदेखि एक थरीले राष्ट्रपति चाहिँ प्रणालीमा जाने, गभर्मेन्ट राष्ट्रपतिले बनाउँछ, संसद चाहिँ त्यो पूर्ण चाहिँ समानुपातिक प्रतिनिधित्व भयो भने ठिक्क हुन्छ भन्ने छ। हेर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन के अरे प्रतिनिधित्व प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो, व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ, होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार, यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ पर्सपेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेखहरू आउने जनमत सिर्जना गर्नुपर्छ हामीले। त्यो हाम्रो जनमत सिर्जना गर्ने फेरि धेरै ठाउँमा चाहिँ समस्या देखिन्छ, त्यो काम गर्नु होला। र हिजो अस्ति मात्रै मैले एउटा चाहिँ के अरे लेख हेरिरहेको छु होइन, धेरै राम्रो काम चाहिँ प्रारम्भ गर्नु प्रतिष्ठानले, र हामीले आफ्नो यसको औचित्य पुष्टि गर्नुपर्ने बेला पनि छ अहिले हामीलाई। किनभने हरेक पटक चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान बन्द गर्नु पर्यो भनेर आवाज आइरहन्छ। र यसले आफ्नो काम, यसको औचित्य, यसको महत्त्व चाहिँ हामीले राज्यलाई दिन सक्नुपर्छ क्या। त्यसैले यो जागिर खाने ठाउँ होइन त्यो भनेर रेशमले बुझ्नुपर्छ, ज्ञानेन्द्रले बुझ्नुपर्छ, अरू साथीहरूले बुझ्नुपर्छ। आफ्नो यो चाहिँ यो जुन समस्या हो यो राज्यको समस्या हो, आदिवासी जनजातिको समस्या भनेको राज्यको समस्या हो। त्यसको समस्याको समाधान भएन भने राज्यको चाहिँ यो समृद्धि हासिल गर्ने कुरो असम्भव हुन्छ भन्ने कुरो पुष्टि गर्नुपर्छ हामीले। त्यसको लागि चाहिँ मैले उहाँहरूलाई चाहिँ बारम्बार त्यही सुझाव दिइराखेको हुन्छु र अलिकति जोरमुराको पनि छ भन्ने पर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमाथि किन आँखा लागिरहेछ भन्दाखेरि प्रश्न चाहिँ गरिरहेको हुन्छ जहिले पनि। किनभने त्यो जुन हामीले एउटा सरकार आइसक्यो, नयाँ यो सरकार बनिसकेपछि एउटा चाहिँ आयोग गठन गर्यो, अहिलेको अर्थतन्त्रलाई सुधार गर्नलाई के के गर्नुपर्छ भनेर उच्च स्तरीय अर्थतन्त्र सुधार सुझाव आयोग चाहिँ गठन गऱ्यौँ। त्यहाँ सबै एक खालका मान्छे मात्रै थिए। अर्थ मन्त्रालयले प्रस्ताव गर्यो, हामीले त्यहाँ लामो छलफल गरेनौँ र त्यसले गर्दाखेरि त्यसको आँखामा के छ भनेदेखि आयोग पनि छ, प्रतिष्ठान पनि छ, किन चाहियो भन्ने छ, दुई दुईवटा संस्था किन चाहियो भन्ने छ क्या। किन उसले बुझेको त्यति छ। आदिवासीहरूको समस्या, आर्थिक समस्याहरू, राजनीतिक समस्याहरू या चाहिँ सांस्कृतिक र सामाजिक समस्याहरू के छ भन्ने कुरा यो एउटा चाहिँ बहिर्भावको दृष्टिकोणले हेर्नेहरूको सङ्ख्या धेरै छ त्यहाँनिर। यिनीहरूलाई मात्रै किन चाहियो? आदिवासी जनजातिलाई यहाँ अरू यत्र 142वटा भाषाभाषीको मान्छे छन्, जात जातिको मान्छे छन् भन्ने धारणा छ। यसलाई चाहिँ यो आदिवासी जनजातिहरूको चाहिँ अलग समस्या हो, यो समस्याको समाधानको लागि यस्तो संरचना अहिले पनि निश्चित समयसम्म चाहिँ जरुरी हुन्छ भन्ने कुरोको पुष्टि गर्नुपर्छ हामीले। म त धेरै पटक लडिरहेको हुन्छु होइन, इन्डिभिजुअली। पहिलो अघिल्लो पटक पनि यो गइसकेको थियो। यो चाहिँ नयाँ संविधान जारी भइसके पछाडिको परिस्थितिमा हामीले चाहिँ के भन्यो भनेदेखि आदिवासी जनजाति आयोग पनि चाहियो एउटा। अन्तिममा सम्झौता गर्दाखेरि चाहिँ नेताहरूसँग के सम्झौता गरे हामीले भन्दाखेरि यो चाहिँ संविधान सभा हुँदाखेरि लास्टमा चाहिँ पछि संविधान जारी गर्ने बेलामा अरू चाहिँ धेरै कुराहरू पहिलो संविधान सभाले धेरै कुरा मसिना कुराहरू गरिसकेका थियो। खालि चाहिँ अहिले चाहिँ हाम्रो तिन चारवटा कुराहरू यिनीहरूले धेरै पछाडि हटिसक्यो राज्य पार्टीहरू। त्यस कारण अहिले चाहिँ तिन चारवटा चाहिँ मुद्दाबाट चाहिँ कुनै पनि हालतमा चाहिँ हट्नुहुन्न भनेर भन्नुपर्छ भनेपछि हामीले दबाब दिएको के भनेदेखि धर्मनिरपेक्ष राज्यबाट पछि हट्न पाउँदैन, हट्ने तर्खरमै थिए, बुझ्नुपर्छ यो। दोस्रो कुरा यो भाषिक स्वतन्त्रको कुरा या चाहिँ भाषिक समानताको कुराबाट पछि हट्न भएन। त्यसबारेमा त अलि धेरै अगाडि नै बढिसकेको थियो, राज्य धेरै पछाडि हट्ने परिस्थितिमा थिएन। तर पहिलो संविधान सभाभन्दा दोस्रो संविधान आउँदाखेरि अलिकति पछाडि हट्यो। पहिलो त हामीले 10वटा भाषा सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर चाहिँ र त्यसो बाँकी अरू तल चाहिँ गर्नुपर्छ भनेको अहिले त्यसलाई म्यानेज गरेर सम्बन्धित वडा के अरे प्रदेशमा चाहिँ त्यहाँ त्यो प्रदेशको बहुसङ्ख्यक जनताले बोल्ने नेपाली भाषा अतिरिक्त थप दुई चार भाषालाई पनि प्रदेश सरकारको कामकाजको भाषा बनाउन सकिनेछ भनेर संवैधानिक प्रबन्ध गरेर माथि भाषा आयोग गठन गर्ने, भाषा आयोगले सिफारिस गरेको आधारमा अरू भाषिक कुराहरू चाहिँ अरू गर्दै लैजाने भन्ने कुरा त्यहाँ चाहिँ ल्यान्ड गरेको। अनि तेस्रो चाहिँ समानुपातिक जातीय जनसङ्ख्याको आधारमा चाहिँ हामीले चाहिँ संविधानले चाहिँ पाँचवटा समूह सामाजिक समूह चाहिँ मान्नु, खसारे समूह एउटा भयो, आदिवासी जनजाति समूह एउटा भयो। अब जातीय भाषिक सांस्कृतिक हिसाबले त दलित पनि खसारे समुदायको हो, तर त्यसको अलग समस्या भएको हुनाले दलित एउटा अर्को समस्या हो, अर्को समूह हो, सामाजिक समूह जो चाहिँ राजनीतिक आर्थिक सामाजिक रूपले सबभन्दा पछाडि पारिएको छ त्यो। अनि अर्को मधेसी समुदाय भयो, अनि मुस्लिम समुदाय। यो चाहिँ राज्यले पहिचान गरेको सामाजिक समूहहरू किन पहिचान गरेको भनेदेखि यो सामाजिक समूहहरूको पहिचान भएपछि मात्रै राज्यमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने कुरामा त्यसको आधारमा हुन्छ। किन हाम्रो जोरदार माग के थियो भने जातीय जनसङ्ख्याको आधारमा चाहिँ राज्यको हरेक अङ्गमा हाम्रो समानुपातिक समावेशी प्रतिनिधित्व हुनु पर्यो भन्ने माग हाम्रो बुलन्द थियो। त्यसैले त्यसलाई चाहिँ हामीले यसरी मोटो रूपमा अब हामीभित्रै कसरी मिलाएको छौँ, अब दलितभित्रै कसरी मिल्छ, कसरी समावेशी भएर आउँछ, त्यो त आफ्नो ठाउँमा छ। अभ्यासमा फेरि हामीले धेरै गर्नु छ त्यसमा चाहिँ अझै पनि। तर मोटो रूपमा भन्दाखेरि यो चाहिँ सामाजिक समूहहरूको चाहिँ जातीय जनसङ्ख्याको समूहहरूको जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने प्रबन्ध त भयो नि त। त्यो प्रबन्ध कहाँ गर्यो? संविधानले त्यो प्रबन्ध गर्यो। त्यसको व्यवस्थापन कार्यान्वयन चाहिँ निर्वाचन प्रणाली अन्तर्गत जोडिएर त्यसको दुईवटा पक्षसँग जोडिन्छ, शासन प्रणाली कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने। त्यस कारणले हामीले के भन्नु भन्दाखेरि यो सबै समुदायहरूको चाहिँ के अरे समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नको लागि र आदिवासी जनजातिहरू लगायतका अरू चाहिँ मधेसी या त्यो दलित या महिला चाहिँ, महिला त सबै समुदायबाट 33% भने हुनाले महिलाको चाहिँ कुरा हामी भनिराख्नु नपरेको होइन। सबैको चाहिँ त्यो गर्नलाई के चाहिन्छ भन्दाखेरि के भनेर हामीले चाहिँ निष्कर्ष निकालेको भनेदेखि त्यो सबै प्रतिनिधित्व गर्नको लागि चाहिँ शासन प्रणाली पनि त्यस्तो शासन प्रणालीमा चाहिँ जानु पऱ्यो जसले गर्दाखेरि यो चाहिँ विविधताभित्र एकता कायम गर्ने कुरा र चाहिँ यो अहिलेसम्म चाहिँ बहिष्करणमा परेको, विभेदमा परेकोलाई पनि राज्यको मूल भावधारामा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा स्ट्रक्चरली चाहिँ तपाईँको चेन्ज गर्नु पऱ्यो। स्ट्रक्चरल चेन्ज गरेन भने जति धेरै ठाउँ भयो त्यति धेरै चाहिँ तपाईँको मिलाउने सम्भावना बढी हुन्छ, प्रतिनिधित्व गर्ने सम्भावना बढी हुन्छ। एकात्मक ढाँचामा त्यो हुँदैन भनेर हामीले एकात्मक ढाँचाको ठाउँमा चाहिँ सङ्घात्मक ढाँचाको राज्य चाहियो भनेको। जति धेरै ठाउँ भयो त्यति धेरै चाहिँ समस्याहरू समाधान गर्ने चाहिँ हामीलाई बाटो हुन्छ, उपायहरू हुन्छ, माध्यमहरू हामीले प्राप्त गर्न सक्छौँ भने। त्यसैले सङ्घीय शासन प्रणालीमा यस कारणले गएको। र त्यो सङ्घीय शासन प्रणालीमा जाँदाखेरि पनि हाम्रो शासन प्रणाली कुन खालको हुने त शासन प्रणाली? यहाँ सेतो सर यहीँ हुनुहुन्छ, अरू सरहरू चाहिँ मुक्त सिंह सर यहीँ हुनुहुन्छ। हामीले लामो चाहिँ डिस्कसन के गरे भन्दाखेरि त्यतिखेर चाहिँ के अरे संविधान निर्माण गर्ने, पहिलो संविधान सभामा संविधान निर्माण गर्ने बेलामा म चाहिँ राज्यको शासकीय स्वरूप निर्धारण समिति थियो, संरचनामा मलाई राखेन दलले। त राजकीय के अरे शासकीय स्वरूप निर्धारण समितिमा बसेका मान्यहरू कङ्ग्रेसका, माओवादी केन्द्रको, त्यतिखेर त एकीकृत नेकपा माओवादी भन्ने थियो, एमाले अनि अरू चाहिँ के अरे मधेसी जनजाति फोरम लगायतको दलहरूको एउटा बनाएको थियो आइडियाले, इन्टरनेसनल आइडियाले एउटा चाहिँ समूह बनाएको थियो, 20 जनाको एउटा ग्रुप बनाएको थियो मान्यहरूको र केही एक्सपर्टहरूको। शासन प्रणाली कस्तो अपनाउने नेपालमा भनेर हामीले लामो छलफल चलायौँ। यद्यपि त्यो चाहिँ तपाईँको के अरे सरकारद्वारा बनाएको थिएन, एउटा एनजिओद्वारा बनाएको गरिएको थियो होइन। त हामीले 20औँ बैठक चाहिँ स्टकहोममा गएर गरिसकेको र हाम्रो निष्कर्ष के थियो भने त्यहाँ शेखर कोइराला हुनुहुन्थ्यो कङ्ग्रेसको र केही साथीहरू अरू मिनेन्द्र, कहिले मिनेन्द्र कहिले हाम्रो बित्नुभयो हाम्रो बाँस्तोलाजी उहाँ आउनुहुन्थ्यो, कहिले को आउनुहुन्थ्यो, एमालेको म थिएँ, रामचन्द्र झा र कहिले कहिले अग्नि खरेल आउने, माओवादीको यस्तै विभिन्न साथीहरू आउने, यसरी गरेर हामीले यसमा लामो छलफल गरेर अब शासकीय संसदीय प्रणालीमा चाहिँ जाँदाखेरि संसदीय प्रणालीले मुलुकमा चाहिँ अस्थिरता दिएकै छ, त्यस कारणले संसदीय प्रणालीमा नजाने कि भन्ने चाहिँ तर्क भयो। राष्ट्रपति प्रणालीमा चाहिँ हामी किन नजाने भने राष्ट्रपति प्रणालीमा जाँदाखेरि त्यो राष्ट्रपतिको शासन हो नि त, त्यो चाहिँ त्यसको ठाउँ कम हुने भएपछि त्यहाँ चाहिँ समावेशिताको सम्भावना कम हुन्छ र समावेशी कसरी गर्ने भन्ने कुरो राष्ट्रपति एउटा व्यक्तिको चाहिँ तपाईँको के अरे विवेकमा भर पर्छ। त्यही भएर हामीले चाहिँ जाँदाखेरि चाहिँ मिक्स के अरे सिस्टममा जाने कि भनेर हाम्रो सिफारिस चाहिँ मिश्रित शासन प्रणालीमा जानुपर्छ भन्ने थियो। त्यसो गर्दाखेरि चाहिँ कमसेकम प्रधानमन्त्री र राष्ट्रपति दुइटै कार्यकारी हुन्छ, जस्तो फ्रान्समा त्यो ढाँचा छ होइन। त्यो गर्दाखेरि एउटा चाहिँ तपाईँको खसारे समुदायको भयो भने अर्को चाहिँ आदिवासी जनजाति या मधेसी कुनै समुदायको हुन बुझिलो सजिलो हुन्छ शासनमा भनेर त्यो सिफारिस गरेको। तर पछि छलफल चलाउँदै जाँदाखेरि हामी त पार्टीको भए पनि त्यो त पार्टीको चाहिँ एलायन्सले या चाहिँ संविधान सभाले निर्णय गरेको विषय थिएन। हामीले त्यो सुझाव दिए पनि त्यो सुझाव लागू हुन सकेन होइन। अलिअलि पार्टीहरूले त्यो अभ्यास त गरेको थियो, तर पार्टीहरूको बिचमा खास गरिकन अब राष्ट्रपति प्रणालीको पक्षमा माओवादी, एमाले चाहिँ मिश्रित शासन प्रणालीको पक्षमा प्रधानमन्त्री जनताबाट चुनिएको हुनुपर्ने, राष्ट्रपति चाहिँ के अरे संवैधानिक ढङ्गले संसदबाट चुन्ने चाहिँ गर्ने भन्ने थियो। त्यो पनि आफ्नो उसमा टिक्न सकेन। पछाडि लास्टमा जाँदाखेरि माओवादीको सँगै के अरे यो राष्ट्रपति प्रणालीमा जाँदाखेरि चाहिँ नेपालमा चाहिँ अलि असहज हुनु छ, हाम्रो जियोपोलिटिकल सिचुएसनले गर्दाखेरि राष्ट्रपति प्रणालीमा जानुहुन्न भन्ने चाहिँ हाम्रो निष्कर्षमा पुग्यो हामी होइन। किनभने एउटा मात्रै ठाउँ हुन्छ, एउटा मात्रै हुन्छ, जनताले चुनेको हुन्छ। अब जनताको नेपालको डेमोग्राफी चाहिँ साउथ बेस्टित हुँदै गयो। कुनै चाहिँ तपाईँ त्यस्तो चाहिँ कुनै व्यक्तिले चाहिँ जित्दियो र त्यो मान्छेले नेपालको न्युट्रालिटीमा रहेर काम गर्ने मान्छे भएन भने त्यसले हाम्रो चाहिँ के अरे मुलुकमा ठुलो चाहिँ अस्थिरता निम्ति आउँछ भनेर हामीले राष्ट्रपति प्रणालीमा जानुहुन्न, मल्टिसेन्ट्रिक चाहिँ सिस्टममा जानु पऱ्यो भनेर। त्यसैले राष्ट्रपति प्रणाली पनि भएन। अनि पार्टी दलहरू चाहिँ तपाईँको मिक्स सिस्टममा पनि जान मानेन भनेपछि अहिलेकै सुधारिएको संसदीय शासन प्रणाली नेपाली मोडेलको भन्ने नाम दिएर त्यसपछि राष्ट्रपति पनि हुन्छ अनि प्रधानमन्त्री पनि हुन्छ। प्रधानमन्त्री संसदबाट चुनेको हुन्छ, राष्ट्रपति संसदबाट चुनेको, राष्ट्रपति हेड अफ the state हुन्छ, प्रधानमन्त्री हेड अफ the government हुन्छ। यो सिस्टममा जाने भनेर अहिलेको सिस्टममा अपनाएको हो। त्यसले गर्दा कहिले कहिले चाहिँ तपाईँको अनि एउटा कुरा चाहिँ गर्न मात्रै हामी सफल भएको, राष्ट्रपति र उपराष्ट्रपतिमध्ये एकजना महिला हुनुपर्ने भनेर चाहिँ त्यसमा लैङ्गिक जेन्डर चाहिँ इक्वालिटीको या जस्टिसको कुरा त गऱ्यौँ हामीले, तर यो चाहिँ तपाईँको यो के अरे अरू चाहिँ जाति चाहिँ के जस्टिसको कुरा चाहिँ गर्ने कुरामा त्यहाँ चाहिँ हामीले गर्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो अहिलेको जुन ठाउँमा आइपुगेका छौँ हामी चाहिँ पुरा चाहिँ बुझ्नुपर्छ। त्यसैले शासन प्रणालीमा चाहिँ हामीले त्यसरी व्याख्या गऱ्यौँ। अब यो जातीय जनसङ्ख्याको आधारमा यो जुन समूहहरू बनाएको, सामाजिक समूहहरू बनाएको छ, यसको चाहिँ के अरे प्रतिनिधित्व कसरी गर्ने त भन्दाखेरि एफपिटिपीबाट यसको प्रतिनिधित्व गर्ने चाहिँ कल्पना गर्न सकिन्न। त्यस कारणले हामीले भनेको सुरुमा 70% समानुपातिकबाट 30% चाहिँ एफपिटिपीबाट गर्ने भनेपछि हुँदा हुँदा संविधान सभामा चाहिँ 60-40 भयो, एफपिटिपीबाट 40% अनि के अरे प्रोफेसनल के अरे सिस्टमबाट चाहिँ 60%। तर पछि चाहिँ संविधान जारी हुँदाखेरि ठ्याक्कै त्यसको चाहिँ फेरि रेसिप्रो उल्टिएर 60% चाहिँ एफपिटिपीबाट अनि 40% चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व प्रणालीबाट।
गरेर अहिले मिक्स सिस्टम हो हाम्रो। मिक्समा पनि प्यारल सिस्टम हो, के अरे एमएमपिआर होइन। एमएमपिआर भए त त्यो कम्प्लिट चाहिँ तपाईँको प्रतिनिधित्व समानुपातिक प्रणालीकै चाहिँ हाराहारीमा हुन्छ, त्यो कम्प्लिट सेक्टरी चाहिँ सिस्टम हुन्छ त्यसमा होइन। तर हामीले चाहिँ अहिले मिक्समा पनि प्यारल सिस्टम निर्वाचन प्रणालीमा गएको। यसैमा चाहिँ अब प्रतिष्ठानमाथि आँखा लगाइरहेको जस्तो, यसलाई हटाउनुपर्छ आँखा लगाइरहेको जस्तो पार्टीको नेताहरूको चाहिँ बोल्या तपाईँ सुन्नुहुन्छ, पार्टीको संसदले बोल्या सुन्नुहुन्छ होइन। समानुपातिक प्रणाली हटाउनुपर्छ, समानुपातिक प्रणाली हटाउनुपर्छ भनेर कराइरहेको छ। तर अहिलेसम्म चाहिँ पार्टीको नेताहरू केपी ओली या चाहिँ देउवा या चाहिँ प्रचण्ड, उहाँले बुझेको कुरा, उहाँले चाहिँ महसुस भइरहेको कुरा के छ भने समानुपातिक समावेशी प्रणाली हटाउन सकिन्न अहिलेलाई, त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्नेमा छ अहिले पार्टीहरू। दलको यो के अरे संविधान संशोधन पनि यो कुरामा बढी केन्द्रित छ। यही कुरा बढी किनभने उनीहरूको बुझाइ के छ भनेदेखि दलहरूको नेताहरू, कतिपय नेताहरूको बुझाइ के छ भने संहिता विरोधीहरू पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। अब चाहिँ के अरे यो आदिवासी जनताले धेरै अधिकार पायो भनेर चाहिँ अलिअलि बैरभाव राख्नेहरू पनि त्यहीँबाट प्रवेश गरिरहेको छ। त्यो चाहिँ प्रवेश गरेको विषय के छ भने यो समानुपातिक समावेशीले प्रणाली चाहिँ अवलम्बन गरेको कारणले गर्दाखेरि, मिक्स सिस्टममा गएको कारणले गर्दा चाहिँ नेपालमा कहिल्यै स्थिरता नहुने भयो भन्छन् उनीहरू। त स्थिरताको लागि त्यस कारणले चाहिँ एफपिटीमा जानुपर्छ भन्ने, स्थिरताको लागि चाहिँ समानुपातिक पूर्ण समानुपातिक जानुपर्छ भने किन भन्दैन त? यो चाहिँ कुरा चाहिँ हामीले त्यस कारणले यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन। स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारण, दलहरूको कार्यशैलीको कारण। के अरे मिलेर काम गऱ्यो भने त त्यो भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरो चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता अस्थिर किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यसैले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ, प्रणालीमा सुधार गर्नुभन्दा अगाडि। यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन, आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा, त्यही भन्ने गर्छौँ हामीले। त्यस कारणले चाहिँ यो संविधान संशोधनको जे कुराहरू उठाइरहेको छ यसमा चाहिँ आज चाहिँ धेरै चाहिँ विद्वान चाहिँ साथीहरू, बुद्धिजीवी साथीहरू या चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ यो निर्वाचन प्रणालीको औचित्य, यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हरायो भने अहिलेको संविधानको मर्म मर्छ, अहिले शासन प्रणालीको मर्म मर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले व्याख्या हो, लेखाहरू नै आइराखेका हुँदैन। तपाईँहरूले लेख्नु लेख्दा हामीले हाम्रो काम त भाषण गर्ने, तपाईँहरूको काम लेख्ने हो, जनमत सिर्जना गर्ने आफ्नो पक्षमा। किन यो चाहिँ अझ यो प्यारलल सिस्टमले गर्दा यस्तो भयो, अझ चाहिँ के अरे एमएमपिआरमा जानुपर्छ भनेर चाहिँ लेख्नु पऱ्यो। अब यो के अरे पूर्ण चाहिँ समानुपातिक प्रणाली प्रोफेसनल सिस्टममा चाहिँ इलेक्ट्रोल सिस्टममा जाने किन त्यो चाहिँ भनिरहेको के छ भनेदेखि एक थरीले राष्ट्रपति चाहिँ प्रणालीमा जाने, गभर्मेन्ट राष्ट्रपतिले बनाउँछ, संसद चाहिँ त्यहाँ पूर्ण चाहिँ समानुपातिक प्रतिनिधि भयो भने ठिक्क हुन्छ भन्ने छ। हेर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन के अरे प्रतिनिधि प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो, व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ पर्सपेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेखहरू आउनु, जनमत सिर्जना गर्नुपर्छ हामीले। त्यो हाम्रो जनमत सिर्जना गर्ने धेरै ठाउँमा चाहिँ समस्या देखिन्छ, त्यो काम गर्नु होला। र हिजो अस्ति मात्रै मैले एउटा चाहिँ के अरे लेख हेरिरहेको छु होइन, त्यसमा चाहिँ के देखिन्छ भनेदेखि अब हामीले गर्नुपर्ने अध्ययन त्यहाँ पनि होला। यो हसिन सर हुनुहुन्छ, अरू सरहरू हुनुहुन्छ, मुक्तसिंह सर हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ धेरै काम गरेर चिने भएर उहाँको पनि नाम लेखेको, अरू सरहरूको नाम धेरै थाहा छैन होइन। हाम्रो अनुसन्धान के हुनु पऱ्यो भने अहिले यो के देखियो, नेपालको जुन वर्ग बनोट छ, नेपालको वर्ग बनोट यो 10 वर्षभित्र चेन्ज भयो। पहिला हामीले भन्ने गर्थ्यौँ नि, माथिल्लो चाहिँ 10% चाहिँ के अरे अप्पर क्लासको चाहिँ हातमा जति चाहिँ तपाईँको एसेट थियो त्यो अहिले त्यति छैन, घट्यो, त्यो अहिले अलिकति घटेको देखिन्छ। र तल्लो आधारभूत चाहिँ 40% चाहिँ आधारभूत जनताको चाहिँ हातमा जति सम्पत्ति थियो अलिकति बढेको देखिन्छ त्यो।
माथिबाट तल झरेको, तलबाट माथि उक्ल्यो भने चाहिँ कहाँ छ भन्दा मिडल क्लासको मान्छेहरू, मिडल क्लासहरू अलिअलि बढ्यो नेपालमा। वर्ग संरचना त्यस कारणले चाहिँ तपाईँको कमजोर हुँदै गइरहेको छ, होइन। त्यस कारण यो बदलिँदो वर्ग संरचनामा मिडल क्लासहरू जसरी वृद्धि भयो, त्यसमा आदिवासी समुदायबाट कति वृद्धि भयो त? हो, त्यहाँ खोजी गर्नुहोस् के। अहिलेको व्यवस्थाले, अहिलेको प्रबन्धले हाम्रो चाहिँ के अरे, ठिकै छ, हाम्रो के चाहिँ के हामीलाई चाहिँ के लाभ हो, के फाइदा हो आदिवासी जनजातिको चाहिँ के भने अहिलेको के अरे जस्तो एउटा चाहिँ कुरो के गर्नुहोस्, राज्यमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको कारणले गर्दाखेरि या ब्युरोक्रेसीमा या प्रहरीमा या सेनामा या एपिएफमा या एनआइडीमा या अरू चाहिँ तपाईँको राजदूतहरू नियुक्ति गर्छौँ हामी, सरकार के गर्छौँ, विभिन्न समितिहरू हुन्छ संसदको, जो जति धेरै चाहिँ यो राज्यको चाहिँ अङ्गहरूमा चाहिँ अहिले पनि समानुपातिक प्रतिनिधित्वको प्रणाली भन्यो भने त्यो प्रणाली त्यहाँ त लागू हुन सकेको छैन नि धेरै ठाउँ, त्यो खालि चुनावमा चाहिँ लागू हुन सक्यो, होइन। तर चाहिँ तपाईँको दलहरूमा त्यो कुरा अलिअलि लागू हुन थाल्यो, तर राज्यको अहिले पनि सरकार बन्ने बेलामा समानुपातिक प्रतिनिधित्वको प्रणाली लागू भएन। त्यो ठाउँमा चाहिँ हामीले त्यो ठाउँमा पुर्याउन सकेका छैनौँ अहिले पनि। त्यहाँ चाहिँ हाम्रो निरन्तर चाहिँ तपाईँको सुझाव हुनुपर्छ, इन्टरभेन्सन गर्नुपर्छ। राजदूतहरू नियुक्ति गर्छौँ, एकैपटक चाहिँ 20-22 वटा देशको राजदूत नियुक्ति गर्दाखेरि जनजाति आदिवासी जनता कति पऱ्यो, दलित कति पऱ्यो, खालि सितन दिने होइन नि त, सितो फाल्ने भन्छ नि, कलो भन्छ या त्यहाँ चाहिँ तपाईँको चाहिँ खाना खाइसकेपछि कुकुरलाई दिने चाहिँ मुठी पारेर ल्याएको चाहिँ त्यो कलो हो। कलो खाएर बाँच्ने चाहिँ कुकुर जस्तो चाहिँ आजसम्मको हाम्रो हैसियत त्यस्तो हुन्छ हुँदैन भन्ने कुरो राज्यको चाहिँ संविधानले त्यो प्रबन्ध गरेको छैन भने त्यस कारणले चाहिँ राज्यको चाहिँ सेवा सुविधा प्राप्त गरेर आदिवासी जनजातिहरू कति चाहिँ उनीहरूको वर्ग उत्थान भयो, गरिब परिवारका मान्छेहरू मिडल क्लासमा कसरी कति उक्लियो, दलितहरू कति उक्लियो, महिलाहरू कति उक्लियो, मधेसी कति उक्लियो, मुस्लिमहरू कति उक्लियो, या खसारे कति उक्लियो, त्यो अध्ययन गर्न जरुरी छ। त्यतिखेर हाम्रो संविधानको इम्प्लिमेन्टेसन ठिक ढङ्गले भइरहेको छैन या अझै पनि त्यसको मर्मअनुसार काम भइरहेको छैन, त्यसले प्रष्ट देखाउँछ त्यो तथ्याङ्कले। त्यो तथ्याङ्क आज हामीलाई चाहियो। त्यस कारणले त्यसो हुँदाखेरि आदिवासी जनजातिको हकमा बोल्दाखेरि हामीले चाहिँ आजको चाहिँ राजनीतिक क्षेत्रमा मात्रै होइन, आर्थिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा हाम्रो मुभमेन्ट धेरै जसो सामाजिक सांस्कृतिक क्षेत्रमा मात्रै जोडिया हुन्छ कि त्यो चाहिँ सामाजिक सांस्कृतिकको संरक्षण गर्नुको लागि राजनीतिक चाहिँ के संरक्षण चाहिन्छ, राजनीति मुख्य कुरा हो। तर राजनीतिमा हाम्रो चाहिँ के अरे इन्टरभेन्सन कहाँनिर हुन्छ, कसरी हुन्छ, त्यो कुरामा बढी जोड दिनु पऱ्यो। अनि आर्थिक क्षेत्रमा हाम्रो चाहिँ कुनै चाहिँ तपाईँको छलफलै हुँदैन। हाम्रो आर्थिक उत्थान चाहिँ के हुनु पऱ्यो, कहाँनिर हुनु पऱ्यो, समस्या कहाँनिर छ, के उत्थान गर्ने भने हो। यो कुरामा पनि तपाईँको यो अनुसन्धान यस्तो लेखहरू फेरि आओस् र किताबहरू निस्कोस् भन्ने चाहन्छु म चाहिँ, होइन। र अन्तिममा के भन्छ, आदिवासी जनता उत्थान राष्ट्रिय प्रतिष्ठानलाई मैले दिनुपर्ने सुझाव के छ भने, अब मैले धेरैपटक चाहिँ यो के अरे ब्युरोक्रेसीमा या प्रहरीमा सेनामा एक्सेसको लागि पहिले हाम्रो चाहिँ त्यो जाँचमा प्रतिरोध हुनलाई चाहिँ हाम्रो तयारी पनि राम्रोसँग हुनु पऱ्यो भन्ने आधारमा लोकसेवा अघि भन्नुभयो नि रेशमजीले, लोकसेवाको यसो यसो गरेर आएको छु, त्यो एउटा सानो पाटो हो। त्यसको बावजुद पनि अहिले पनि 45% हो चाहिँ तपाईँको टोटल चाहिँ तपाईँको समावेशीको चाहिँ के अरे प्रपोर्सन, होइन, 55 त कम्पिटिसन हाम्रो मान्छेहरू कम्पिटिसनमा जाँदै नजाँदै 55% एउटालाई समुदायलाई छुट्याइदिए जस्तो भयो कि त्यहाँ कुनैले प्रतिस्पर्धा नगर्ने अनि 45मा मारामार गर्ने, तानातान हानाहान गर्ने त्यहाँ। 45 त प्रिभिलेज चाहिँ के अरे र आरक्षणको कुरा हो भने 55 पनि हामीलाई हाम्रो चाहिँ संविधानले हाम्रो राज्यले 55%मा चाहिँ लड्न चाहिँ हामीलाई पनि दिएको छ। त्यस कारणले त्यसो गर्दाखेरि झन् 45%मा आदिवासीको चाहिँ के अरे पपुलेसनको हिसाबले गर्दाखेरि टोटल चाहिँ के अरे को चाहिँ जम्मा 15% मात्रै हो हामीले पाउने, जबकि हाम्रो पपुलेसन चाहिँ तपाईँको 36% हाराहारीमा छ। त्यसमा पनि कन्स्टिट्युसनले के गरिदिएको छ, हाम्रो कसैको ध्यान गएन। मैले एउटा बोल्दाखेरि चाहिँ समुद्रमा चाहिँ एउटा के अरे एक चाहिँ के अरे मग चाहिँ पानी उबारेको जस्तो मात्रै भयो, पहिले भनिरहेको थिएँ आफ्नै पार्टीभित्र पनि, जानी जानी यस्तो चाहिँ षड्यन्त्र नगर। आदिवासी जनजाति समुदाय सबभन्दा सामाजिक समुदाय सबभन्दा ठुलो भयो भनेर थारूलाई जबरजस्ती छुट्याइदिए। थारूहरूले कुरो बुझेन, ल हामीले त अलगै पाउने भनेर थारूहरू हिँडे। तर आज ऊ चाहिँ आदिवासी जनजाति कम्युनिटीभित्रकै हो नि त फेरि। अनि थारूलाई किन छुट्याएको त्यसको एउटा मात्रै उद्देश्य थियो, थारूहरूलाई चाहिँ तपाईँको मधेसीहरूलाई अलिअलि देखाउने अनि थारूहरूलाई उचाल्ने, अनि थारूहरूलाई चाहिँ निकै 6% लगभगको चाहिँ थारू निस्केपछि के हुन्छ, दोस्रो भयो। अहिले चाहिँ आदि खसारिया पहिलो चाहिँ समूह पपुलेसन हिसाबले थोरै थोरै हिसाबले चाहिँ आदिवासी जनजाति दोस्रो समूह भएको छ। यो भित्र पनि एउटा चाहिँ राज्यको सङ्कीर्ण चाहिँ मानसिकताले काम गरेको कुरो थियो।
यसको चाहिँ ठुलो चाहिँ समुदाय, यसको चाहिँ ठुलो प्रेसर हुन्छ भनेर, इन्टरभेन्सन हुन्छ भनेर चाहिँ त्यो कुरो बुझेका शासकहरूले त्यो कहानी गरे। त्यस कारणले यसबाट चाहिँ सिकेर हामीले आफ्नो कम्युनिटीको अब इकोनोमिक चाहिँ रिफर्म या त्यो क्षेत्रको या प्रोस्पेरिटी कसरी हासिल गर्ने भन्ने कुरो अब केन्द्रित हुने र अहिले संविधानले दिएको चाहिँ के अरे जे अधिकार छ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरोमा अब केन्द्रित हुने। अहिलेको युग त्यो युग हो, अहिलेको बेला त्यो बेला हो हाम्रो। त्यसमा चाहिँ हामीले चाहिँ कुनै बैरभाव होइन कि तपाईँको राज्यको मूल भावधारामा चाहिँ कसरी चाहिँ समावेश भएर चाहिँ राज्यलाई बलियो बनाउने भन्दै आफू पनि कसरी बलियो हुने भन्ने कुरो सोच्नु पऱ्यो होइन। यसको लागि गर्नुपर्ने काम के छ? गर्नुपर्ने काम एउटा छ। अर्को मलाई एउटा साथीले भनेको थियो, उनी ब्राह्मण चाहिँ समुदायकै थिए, होइन कमरेड एकदमै असल मान्छे, जनजातिहरू चाहिँ सत्तामा नआइन्जेलसम्म ठुलो नआइन्जेलसम्म यो मुलुकको विकास हुँदैन क्या कमरेड भन्न भएन उसले भनेको। बेला कुन थियो त्यो बेला? त्यो बेला भर्खर चाहिँ एउटा चाहिँ मन्त्री चाहिँ गएर एमालेको चाहिँ बसन्त कुमार नेमाङ चाहिँ सडक मन्त्री भएको थियो। अनि अब त्यतिखेरको समस्या के थियो भने काठमाडौँमा चाहिँ ज्यादै खाल्डाखुल्टी के, यो खाल्डाखुल्टी मात्रै पुर्दिए पनि काठमाडौँमा चाहिँ ठुलो राहत हुन्छ भन्ने चाहिँ माग थियो। बसन्त आएपछि 3 महिनाभित्र खाल्डाखुल्टी सबै समाप्त गरिदिए। अनि त्यही साथीले चाहिँ भने के बसन्त कुमार आयो, योभन्दा अगाडि मन्त्री भएर केही गरेन, उसले थोरै राम्रो काम गरिहाल्यो। कुलमान घिसिङको त धेरै बयान गरिरहेकै थियो होइन, कुलमान घिसिङ त्यहीँ छ, सन्दुक रुइत चाहिँ तपाईँको त्यही आँखा अस्पतालमा छ, महावीर पुन यहाँ छ, जनजातिहरू जहाँ जहाँ छ उनीहरूले राम्रो काम गरिरहेको देखिन्छ, इमानपूर्वक काम गरेको देखिन्छ, अरू त्यस्तो देखिएन भनेर त्यो साथीले गरेको कमेन्टप्रति हामीले चाहिँ गर्व गरेर त्यही कारण यो अब चाहिँ त्यसको व्यवहारमा रूपान्तरण गर्नको लागि के गर्नु पऱ्यो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जनजाति महासङ्घले ध्यान दिनु पऱ्यो। खालि चाहिँ तपाईँको यताउता गरेर जुलुस मात्रै निकालिराख्ने होइन, यस्तो कामहरू ज्यादा गर्नुपर्छ। अब चाहिँ हाम्रो सङ्घर्षको थलो भनेको राज्य भयो, राज्यको अङ्गहरू भयो, त्यहाँ कसरी जाने, त्यहाँ कसरी आफ्नो अधिकारलाई लड्ने र बौद्धिक चाहिँ के अरे इन्टेलेक्चुअल चाहिँ इन्टरभेन्सन ज्यादै कम छ आदिवासीहरूको, त्यो चाहिँ जोड जबरजस्त रूपमा चाहिँ गर्नु पऱ्यो होइन। त्यो गरेर के गर्ने भन्दाखेरि हाम्रा चाहिँ आदिवासी जनजाति समुदायबाट समावेशी आदिवासी हुनुकै नाताले त्यो परेको हाम्रो निर्वाचन प्रणाली अन्तर्गत चाहिँ समावेशीमा चाहिँ गएर परेको सांसदहरू उनीहरूको क्यापासिटी बिल्डअप गर्नु पऱ्यो। तपाईँ आदिवासी जनजाति त्यो के अरे समितिमा जानु न, प्रतिनिधि सभाको समितिहरूमा जानुहोस्, राष्ट्रिय सभाको समितिहरूमा जानुहोस्, अनुहार मात्रै उसले आदिवासीको लिएर गइरहेको छ। आदिवासीहरू पक्षमा कस्तो चाहिँ के अरे विधान आएछ, ऐन के अरे बिलहरू आइरहेछ, ड्राफ्टहरू आइरहेछ, विधेयकहरू आइरहेछ भन्ने कुरो कसै कुनै मतलबै छैन। यहाँ समावेशी भने समावेशी हुनु पर्थ्यो। यहाँ चाहिँ त्यो यो जो प्रोपर्टी राइटको कुराहरू, इन्डिभिजुअल नलेजको कुराहरू कहिले त्योसँग जोडेर आउँछ, कहिले कहिले चाहिँ जल जमिनको चाहिँ तपाईँको एपिआइसीको चाहिँ कुरा छ नि हाम्रो, त्यो चाहिँ सन्दर्भ आएर कसैले त्यो एपिआइसी भन्ने के कसैलाई थाहा छैन। आदिवासीहरू के अरे आइएलओ कन्भेन्सन 169 पनि थाहा छैन, युनिटी पनि थाहा छैन, केही पनि थाहा छैन। त्यस्तो मान्छेहरू मात्रै थुप्रिराखेको छ। तिनलाई चाहिँ आफ्नो कम्युनिटीको, आफ्नो राज्यको बारेमा बोल्न सक्ने बनाउनु पर्छ। कानुन बनाउन जाने विधायकहरूलाई चाहिँ कसरी कानुन बनाउने आफ्नो चाहिँ कम्युनिटीको पक्षमा या राज्यको विभेदकारी जे खालको संरचना थियो, व्यवस्था थियो अहिलेसम्म, त्यसलाई अन्त्य गरेर यसलाई कसरी समावेशी बनाउने, कसरी चाहिँ के अरे नेसनल युनिटीलाई कसरी प्रवर्धन गर्ने, युनिटी अमङ डाइभर्सिटी कसरी स्थापित गर्ने, यो चाहिँ तपाईँको अहिलेसम्म पछाडि पारिएको समुदायहरू दलित होला, महिला होला, यो चाहिँ सबैलाई कसरी माथि ल्याउने, हाम्रो ऐन कानुनहरू त्यसतर्फ उन्मुख हुनु पऱ्यो भनेर बोलेको मैले त एकजना सांसदै पाउँदैन। मैले यो आन्दोलनमा लगाएर बढी बुझेर हो कि उनीहरूले नबुझेर हो कि यो थाहा छैन, तर उनीहरूको इन्टेन्सनली त्यो पनि होइन, त्यो त्यसमा चाहिँ उनीहरूको चाहिँ कुनै त्यो सेन्सिटिभिटी नै छैन। त्यस कारणले हाम्रो सभासदहरूलाई चाहिँ मान्यज्यूहरूलाई यो कुरामा चाहिँ आजको राज्य, हिजोको राज्य यस्तो थियो, आज राज्य यस्तो भएको छ, हाम्रो कन्स्टिट्युसन राम्रो बन्यो तुलनात्मक रूपमा, यो कन्स्टिट्युसनलाई कार्यान्वयन गर्नको लागि यो क्षेत्रमा चाहिँ किनभने मैले यो किन कुरा उठाएको छु, बिलहरूको चाहिँ उत्पत्ति कहाँबाट हुन्छ? बिलहरूको उत्पत्ति मन्त्रालयबाट हुन्छ। पहिला शाखाबाट सुरु हुन्छ ड्राफ्टिङ, त्यहाँबाट चाहिँ त्यसको ड्राफ्टिङ कसरी गर्ने त्यहाँबाट हुन्छ। अनि एउटा समिति बनाएको हुन्छ, त्यहाँ सबै कर्मचारीले त्यो बिल बनाउँछ कोठामा बसेर, त्यो चाहिँ बाहिर चाहिँ सरकारवालासँग कहिले पनि पुग्दैन, त्यो पुगेर चाहिँ तपाईँको उनीहरू समस्यासँग सङ्कलन गरेर कहिले ल्याउँदैन। त्यस कारणले त्यो त यस्तो धेरै ल्याउँछ कि त्यहाँ चाहिँ के अरे म जस्तो त्यो अलिअलि चोटि बुझ्ने मान्छेहरूको त केही पनि गर्न नसक्ने परिस्थिति बनाइन्छ त्यहाँ होइन। त्यस कारणले त्यहाँ चाहिँ मन्त्रालयबाट पनि राम्रोसँग गएन भने त्यो समितिमा गएर संसदमा गएर त्यो कुराहरू बोल्नु पर्यो।
एकाध दुई बाहेक चाहिँ जो अलिअलि सेन्सिटाइज भएर गएको छ तिनीहरू बाहेक अरू कसैले गरेको छैन। हाम्रो प्रतिष्ठानको अबको चाहिँ मुख्य चाहिँ तपाईँको कुरा आइडियासँग भन्नुहोस्, यो इलेक्ट्रोल सिस्टमको म चाहिँ जसरी आएको छ यिनीहरूलाई कसरी इम्पावरमेन्ट गर्ने, इलेक्ट्रोल सिस्टम जे चाहिँ यो इन्क्लुसिभ चाहिँ प्रोपोर्सनल सिस्टमबाट चाहिँ गएका मान्छेहरूलाई कसरी गर्ने अनि यो एफइटीबाट जितेर गएका मान्छेहरू पनि कसरी भन्ने, त्यो क्षेत्रमा त्यो कम्युनिटीको मान्छे धेरै छ, त्यो कम्युनिटीको मान्छे उठाउन सकिएन भने मधेसमा धेरै जसो मधेसीलाई उठाइरहेको हुन्छ नि पार्टीहरूले, किनभने उसलाई जित्नु छ। त मधेसीलाई चाहिँ उठायो त्यो उसले तपाईँको के अरे जितेर आयो भन्ने मात्रै हुँदैन, उसको पनि क्यापासिटी बिल्डअप हुनु पऱ्यो। मधेसको पक्षमा त्यहाँको समस्याको बारेमा कसरी बोलाउनु आउने, ऐन कानुन बनाउँदाखेरि ऐन कानुन बनाउन जाने समाजलाई ऐन कानुन कसरी त्यसको पक्षमा बनाउने भन्ने कुरो, नियम विधिहरू कसरी बनाउनु पऱ्यो, त्यो सिकाउनु पऱ्यो। अर्को महत्त्वपूर्ण विषय के छ भने गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष या चाहिँ तपाईँको के अरे नगरपालिकाको प्रमुख उपप्रमुखहरू या प्रदेशको मुख्यमन्त्री या मन्त्रीहरू जो हुन्छन् त्यहाँ पनि ध्यान जानु पऱ्यो। हामी त सङ्घीय शासन प्रणालीको पक्षधरहरूले त तिन तहकै सरकारको काममा ध्यान दिनु पऱ्यो, खालि केन्द्रमा मात्रै चाहिँ लुडबुडी खेलेर हुँदैन। त्यसो भएको हुनाले मैले के भन्छु भने हाम्रो जनप्रतिनिधिहरू जो चाहिँ तपाईँको है, तपाईँको पक्षबाट भन्दाखेरि, मैले राज्यको पक्षबाट भन्दाखेरि त सरकार पक्षबाट भन्दाखेरि हामी सबै चाहिँ के अरे जनप्रतिनिधिहरूलाई चाहिँ इम्पावरमेन्ट गर्ने भन्ने कुरा हुन्छ हाम्रो चाहिँ। तर तपाईँले आफ्नो तर्फबाट भन्दाखेरि त तपाईँको आफ्नो कम्युनिटीको चाहिँ जनप्रतिनिधिहरूको इम्पावरमेन्ट गभर्नेन्स क्यापासिटी उनीहरूको बढाइदिनु पऱ्यो क्या। राज्य सञ्चालन गर्ने कुनै क्षमतै छैन। कसरी गुड गभर्नेन्स चाहिँ कायम गर्न सकिन्छ, कसरी यो हाम्रो त सिद्धान्त गर्ने पार्टिसिपेटरी हुनु पऱ्यो सरकारको काम कारबाही भन्छौँ नि, समावेशिता सिद्धान्तको आधारमा हुनु पऱ्यो, पार्टिसिपेटरी हुनु पऱ्यो, इक्विटेबल हुनु पऱ्यो, त्यो ट्रान्सपेरेन्ट हुनु पऱ्यो भन्छ। कोठामा गएर निर्णय गर्ने होइन, सबैले थाहा पाउनु पऱ्यो त्यो। अनि सबैको चाहिँ समाजको सबै सेक्टरको चाहिँ प्रतिनिधित्व हुनु पऱ्यो, त्यो सबहरू समावेशी हुनु पऱ्यो, सबहरू चाहिँ त्यो चाहिँ तपाईँको समानुपातिक हुनु पऱ्यो, समतामूलक चाहिँ टाइपको हुनु पऱ्यो। त्यो यस्तो चाहिँ गुड गभर्नेन्सको सिस्टम भने गुड गभर्नेन्स सबभन्दा बढी हामीलाई चाहिएको हो कम्युनिटीको हिसाबले। गुड गभर्नेन्सको चाहिँ के अरे मूलभूत कुरालाई कसरी कार्यान्वयन गर्ने भनेको उसलाई इम्पावर गर्नु पऱ्यो क्या। त्यस कारणले जनप्रतिनिधिहरूलाई चाहिँ के अरे इम्पावर गर्नको लागि इम्पावर गरिएन भने अनि त्यो भ्रष्टाचारमै डुब्छ होइन, भ्रष्टाचारमै डुब्छ। भ्रष्टाचारमा डुब्यो भने के हुन्छ, समस्या हुन्छ। त्यस कारणले चाहिँ अहिले काम गरिरहेको चाहिँ के के ठाउँमा अलिअलि राम्रो गरिरहेको देखिन्छ, इमान्दारीले पनि तुलनात्मक रूपमा चाहिँ देखिन्छ यो समुदायको। तर सधैँ यो त्रिले चल्दैन नि, किनभने हावा नै चाहिँ तपाईँको चाहिँ करप्सनको बगिरहेको ठाउँमा चाहिँ मान्छे के अरे क्लिन भएर बाहिर निस्कने कुरा कठिन हुन्छ, काम गर्नै सक्दैन उसले। त यो सबै कुरालाई हेरेर तपाईँ अब आदिवासी जनता उत्थान राष्ट्रिय प्रतिष्ठानले गर्ने काम, मैले भने बुद्धिजीवीहरूलाई पनि मैले एउटा कुराको आह्वान गरेँ, आदिवासी जनता उत्थान राष्ट्रिय प्रतिष्ठान आयोगले पनि त्यही गर्नु पऱ्यो र सबैले के गर्नुपर्छ भने यो चाहिँ पहिलो कुरा आर्थिक क्षेत्रमा आदिवासी जनजातिको स्थान कहाँ छ भन्ने कुरो पत्ता लगाउनु पऱ्यो, तपाईँहरूले त्यो राज्यलाई चाहिँ दिनु पऱ्यो। र हामीले बजेट बनाउँदाखेरि पालिकाले या चाहिँ प्रदेश सरकारले या केन्द्रीय सरकारले बजेट बनाउँदाखेरि यो ठाउँमा बजेटको एलोकेसन जरुरी छ। यदि हामीले प्रोस्पेरिटी कायम गर्ने हो भने दलितको समस्या यस्तो छ, आदिवासीको समस्या यस्तो छ, गरिब पर्सेन्ट जति आर्थिक उत्थान भएको देखिन्छ, त्यसमा चाहिँ दलितहरूको सबभन्दा फेरि पनि स्थिति दर्दनाकै छ। त्यस कारणले गर्दाखेरि यो सबै पाटो चाहिँ को अध्ययन गराउनु पऱ्यो तपाईँहरूले। त्यसको लागि बजेट बनाउँदाखेरि, पोलिसी बनाउँदाखेरि सरकारलाई चाहिँ त्यो इन्टरभेन्सन त्यहाँनिर गर्नु पऱ्यो कि सरकारले त्यो एहसास गराउनु पऱ्यो। त्यो भएपछि बल्ल चाहिँ आदिवासी उत्थान राष्ट्रिय जनजाति प्रतिष्ठानको चाहिँ आवश्यकता अझै रहेछ यिनीहरूको उत्थानको लागि भन्ने चाहिँ पर्न सक्छ। दोस्रो कुरो भनेको हाम्रा जनप्रतिनिधिहरू त्यो चाहिँ शासनमा चाहिँ जाओस् या चाहिँ तपाईँको कानुन बनाउने ठाउँमा जाओस्, संसदमा या सरकारमा भनौँ न छोटो गरेर जहाँ गए पनि तिनीहरूलाई चाहिँ क्यापेबल बनाउनुको लागि, इफिसियन्ट बनाउनुको लागि र तिनीहरूको यो चाहिँ मर्मअनुसार चाहिँ संविधानको मर्मअनुसार, समावेशी मर्मअनुसार काम गर्नको लागि, किनभने हामी कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्षमा, सब्सट्यान्टिभ कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्षमा, त्यसको विशिष्ट रूप भनेको इन्क्लुसिभ डेमोक्रेसी हो अहिले हामीले अवलम्बन गरेको। त इन्क्लुसिभ डेमोक्रेसीको मर्मअनुसार कम्प्रिहेन्सिभ चाहिँ सब्सट्यान्टिभ डेमोक्रेसीको प्रभावलाई चाहिँ विस्तार गर्नको लागि चाहिँ के काम गर्नुपर्छ, यो लिबरल डेमोक्रेसीको अभ्यास गरिरहेका छौँ हामीले। काम चाहिँ लिबरल डेमोक्रेसीको पक्ष पक्षमा देखिन्छ, किन यो स्टाइल त्यहीबाट चाहिँ त्यही लेगेसी छ अहिले हाम्रो होइन। तर युरोपको लिबरल डेमोक्रेसी त फेल भयो नि त हाम्रो लागि। त्यहाँदेखि हामीले नेपालमा चाहिँ तपाईँको प्रेसिडेन्सियल सिस्टम पनि होइन, यो चाहिँ तपाईँको के अरे पहिला रुस चाहिँ अरू अरू देशहरूले चाहिँ अभ्यास गरेको जस्तो त्यो डेमोक्रेसी पनि होइन। इकोनोमिक डेमोक्रेसी मात्रै कुरा गर्ने, पोलिटिकल डेमोक्रेसीको कुरा नगर्ने, राइटको कुरा नगर्ने, त्यो डेमोक्रेसी पनि होइन। हामी त अलग भएर नेपालमा चाहिँ कम्युनिस्ट हो या त्यही अरू चाहिँ गरिब वामपन्थी होस् या वामपन्थी होस्, हामीले स्वीकार गरेको के हो भने अब हाम्रो चाहिँ डेमोक्रेसी भनेको इन्क्लुसिभ कम्प्रिहेन्सिभ डेमोक्रेसी, त्यसको पक्षमा र त्यसको चाहिँ मूल मर्म हाम्रो भाषिजु सर चाहिँ पोलिटिकल साइन्टिस्ट पनि भएको हुनाले यसबारेमा उहाँले धेरै लेख्न सक्नुहुन्छ। उहाँ सोसल साइन्टिस्ट होइन, एन्थ्रोपोलोजिस्ट होइन, त्यस कारणले उहाँले चाहिँ यस्तो कुराहरू लेख्ने। अर्को एन्थ्रोपोलोजिस्टहरू हुनुहुन्छ, हाम्रो सोसोलोजिस्टहरू हुनुहुन्छ, त्यसमा चाहिँ समाजको विकासमा चाहिँ कुन कुन स्थितिको के छ भन्ने कुरो गऱ्यो भने र त्यो कामलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने र स्थानीय तहहरूलाई चाहिँ हामीले कल्चरल एटोनोमीको के अरे अभ्यास गर्ने थलोको रूपमा विकास गर्न सक्छौँ। संविधान बनाउँदाखेरि एउटा कुरा त संविधानले भनेको कुरो अहिलेसम्म कार्यान्वयन गरेको छैन दलहरूले, सरकारले। त्यो भनेको के भनेदेखि अब के अरे एटोनोमस रिजन पनि के अरे को अभ्यास छैन, स्वायत्त क्षेत्रको अभ्यास छ, कुन हो स्वायत्त क्षेत्र छैन, संरक्षित क्षेत्र कुन हो त्यो पनि छैन, होइन? संरक्षित क्षेत्र अनि स्वायत्त क्षेत्र, अर्को के क्षेत्र अरे विशेष क्षेत्र होइन, तिनवटै क्षेत्रहरूको अभ्यास छैन अहिलेसम्म। मैले यो चाहिँ तपाईँको के अरे यो पालिकाहरूको चाहिँ बाँडफाँडको कुराकानी गर्दाखेरि, विभाजनको कुराकानी गर्दाखेरि आएको अध्यक्ष हाम्रो के पौडेलसँग मैले भनेको थिएँ, हाम्रो पार्टी हेडक्वार्टरमा उसलाई बोलाएर हामीले चाहिँ सुझाव दिएको थियौँ। त्यो यो तिनवटा क्षेत्रको चाहिँ अभ्यास कहाँ हुन्छ तपाईँको? उहाँको जवाब के थियो भने अहिले हामी त्यो विशेष रूपमा त्यही नामाकरण गरेर जान नसकिने भइयो, पोलिटिकल प्रेसर थियो उसलाई, होइन? के गर्न सकिन्छ भने जस्तो गरबजोङ भन्यो मुस्ताङको गरबजोङ चाहिँ म गयो भने थकालीहरूको चाहिँ तिन गाउँले थकाली या चाहिँ मार्फाली थकाली या थकालीहरू उनीहरूको ठाउँ हो त्यो, उनीहरूले चाहिँ आफ्नो कल्चरल अभ्यास त्यहीँ गर्न सक्छ, धेरै कुराहरू त्यहीँ गर्न सक्ने भएकोले त्यही चाहिँ तपाईँको स्वायत्त क्षेत्रको रूपमा या संरक्षित क्षेत्र विशेष क्षेत्रको रूपमा चाहिँ अभ्यास गर्न सक्छ त्यसले। अब उसलाई छोडिदिनुपर्छ त्यो काम भनेर। अलि तल चाहिँ तपाईँको तल्लो चाहिँ के अरे मा आयो भने थकालीहरूको त्यहाँ थकालीहरूको मात्रै हो त्यो तल्लो चाहिँ। माथि बारगाउँ मुक्ति उदाहरण भनेको बारगाउँ मुक्ति क्षेत्र गयो भने बारगाउँलेको मात्रै हो त्यो। अब माथि चाहिँ के अरे लो गेकर के अरे दामोदर कुण्ड र चाहिँ लोमान्थाङ गाउँपालिकामा गयो भने त्यो दुइटै क्षेत्र चाहिँ लोपारको क्षेत्र हो। लोपारले आफ्नो कल्चरल चाहिँ त्यो एटोनोमीको अभ्यासहरू गर्न सक्छ नि त, त्यसले सांस्कृतिक चाडबाडहरू मनाउने, आफ्नो चाहिँ त्यो संस्कारको संरक्षण गर्ने, आफ्नो के अरे इन्डिभिजुअल नलेजहरूको स्थापित गर्ने कामहरू गर्न सक्छ। त्यस रूपमा चाहिँ हामीले उनीहरूलाई एजुकेटै गर्न सकेन क्या, एजुकेटै गरेन त्यो चाहिँ एजुकेट, त्यसमा त्यो अभ्यास त्यहाँनिर पनि हुन्छ। यो उदाहरणलाई पालिकाले दिन सक्छ नि त, राज्यले दिएन, परिषद दिएन। पालिकाले चाहिँ तपाईँको उनीहरू ठुलो चाड तोरङ्ला भन्यो, त्यो के अरे तोरङ्लामा चाहिँ एक दिन चाड दिन सक्छ, ल चाहिँ मनाउने भन्न सक्छ। उनीहरूको के अरे भाषिक उत्थानको कुनै दिन होला, उनीहरूको नेसनल डे होला, त्यो ठाउँको चाहिँ त्यो डे होला। त्यसो चाहिँ रूपमा चाहिँ अभ्यास कसरी गर्ने भन्ने कुरा पनि हामीले सिकाउनु पर्ने भावनाले त्यो काम चाहिँ गऱ्यो भने त मलाई चाहिँ धेरै फाइदा हुन्छ। यतिको लागि सबै यो पुस्तकहरू लेख्ने चाहिँ काममा योगदान पुर्याउनु भएका सबै विद्वान साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आगामी दिनमा पनि यसो कलम चाहिँ चल्दै रहोस् र आदिवासी उत्थान जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि यो काम गरोस्। त्यो हामीले अब मुलुकको समृद्धि हासिल गर्नु छ, सुखी नेपाली समृद्ध नेपाल बनाउनु छ। यो कामको लागि यो ठुलो सेक्टर टोटल पपुलेसनको एक तिहाई पपुलेसनलाई अलग थलग राखेर उनीहरूको के अरे समस्यामा ध्यान नदिएर यो मुलुकको समृद्धि सम्भवै छैन। त्यसैले राज्यको दायित्व के छ भने यो समुदायलाई कसरी माथि उठाउने होला अरू समुदायको साथसाथमा भन्ने चाहिँ राज्यको सोच छ, सरकारको सोच छ। यो काममा हाम्रो आफ्नो तर्फबाट पनि महत्त्वपूर्ण चाहिँ सुझावहरू या प्रेसरहरू, गुनासोहरू या चाहिँ समस्याहरू राज्यको सामु देखायो भने त्यो अनुरूपको काम गर्न सक्छौँ। किनभने यो लिभलिहुडको चाहिँ के अरे तथ्याङ्कले के भन्छ भने नेपालमा पनि केही न केही तपाईँको के अरे विकास भयो, वर्गीय संरचनामा चाहिँ परिवर्तन भइरहेको छ। हिजोको कतिपय डिप्राइभ कम्युनिटीले अलिअलि केही न केही चाहिँ लाभ लिइरहेछ, अझै पनि धेरै चाहिँ समस्या छ भन्ने कुरो देखिन्छ। त्यो समस्याको समाधान गरेर मात्रै हामी समतामूलक समाज बनाउन सकिने होला नि त। त्यस कारण त्यो अन्त्यको लागि पनि तपाईँहरूको योगदान रहोस्, राज्यले चाहेको यही छ। त्यस कारण यो सबै काममा पनि तपाईँहरूलाई सफलता मिलोस्, यही रूपमा चाहिँ जाउँ। त्यस कारण अब हाम्रो चाहिँ क्षेत्र भनेको फेरि पनि भन्छु, कानुन बनाउने ठाउँमा चाहिँ हाम्रो इन्टरभेन्सन हुनैपर्छ र सरकार चलाउने ठाउँमा, प्रशासन प्रशासन चलाउने ठाउँमा चाहिँ हामी भन्दाखेरि हामी भन्ने सबै नीति बनाउने ठाउँमा, कानुन गर्ने ठाउँमा हाम्रो समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने समानुपातिक प्रतिनिधित्वको हिसाबले गइसक्यो आफ्नो मान्छे, त्यसलाई ठिक ठाउँमा काम लगाउन नसक्ने हो भनेदेखि हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ है। त्यो कामको लागि तपाईँहरू सबैको चाहिँ ध्यान जाओस्।